Hello guys, welcome back to my another video. हैन, टक्क लाएर सबैलाई स्वागत छ झोरले हैन। के भन्ने अब घरबाट हिँडी भ्याएपछि बल्ल भिडियो स्टार्ट गरेछु, एकदम धेरै पछि आज भ्लग हैन। म चाहिँ आज गाउँ हिँडेको हो। दसैँ ससैँ सकियो, मायाका डक्स केही नै छैन त्यही। आज दसैँको लास्ट दिन, भोलि पूर्णिमा, त्यसपछि सकियो। आज चाहिँ हिँडेको हो क्यारे गाउँतिर, पुगिन्छ पुगिन्न, पानी नपर्दै हुन्थ्यो बे अरूभन्दा, त्यही हो राम्रो कुरो। अनि के छ हौ केटाकेटीहरू, सन्चै आराम? माइक साइक छैन, म त्यत्तिकै फेरि बोल्ने, हावादारीमा बोल्ने हो, माइक साइक छैन, पुरा हावा आउँछ होला स्वास र सुसु, त्यही नै ठिक छ। कुछ बात नहीं है। केही सामान त बिर्से छैन होला मैले सायद होइन केटाहरू। अब साथीहरू पुरा फर्किनु लागिसक्यो गाउँबाट यहाँ। अनि आज गोप्रोबाट पहिलोचोटि भिडियो गर्दैछु है केटा, के कस्तो छ भनिदिउँ माया केटा। मलाई त लागिरहेको थियो कि केही न केही बिर्सेछ भन्ने चाहिँ त्यस्तै त्यस्तै फिल आइरहेको थियो, ठक्कै बिर्से रहेछ। ठिकै छ, ज्वाइँ आउनुहुन्छ कि म उता मासतिर पर्खेर बस्नु पर्ला, यसको ब्रेक स्रेक टाइट गरेर एक ठाउँमा, त्यही हो। ल हावासावा चेक गर्नु पठाउनु पर्ला। हजुर, म मतगौडा,
कहाँ बस्नुहुन्छ त?
त्यहाँ मतगौडा यहाँ ब्रेक टाइट गर्नु पठाउनु पर्ला।
ल।
ल ल ओ दाइ, हावासावा चेक गरेर यो पछाडिको ब्रेक टाइट गरौँ न हल्का, माथि ल्याउने हो। हावा ठिक छ छैन? ब्रेक यत्तिकै टाइट गर्न मिल्दो रहेछ कि, त्यसलाई कस्ने, त्यसपछि सोल्टीहरू तार कस्ने जाने। ल पानी पनि हानिदिनु पर्छ क्या हो, पानी सानी हानिदिएर टक्क चिलिच्याट्ट बनाएर होइन, हावा पनि हान्ने। ल ठिक छ, ल ठिक छ होला, यति भएपछि त पुग्छ होला।
धेरै टाइट नगर्नु भाइ, भनिदिनु
ल ल गइदे, सुन्दैन क्या फेरि मायाका डक्स, माइक साइक छैन यहाँ, पुरै स्वाँ गरेर हावै हावा आउँछ फेरि। ल गाइज होइन, टक्क ब्याट्री स्याट्री पनि आयो, अनि त्यसपछि हल्का पानी पनि हानिदिएँ स्कुटरमा, त्यसपछि के भन्ने चल्दैछ। अब 12:15 भइसकेछ, एउटा झोला यहाँ छ, एउटा झोला पछाडि बोकेको छु, झोला यहाँ भएपछि मस्त हुन्छ बिन्दास, केही छैन। स्याङ्जा जाने बाटो, स्याङ्जा पाल्पा बुटोल भैरहवा जता पनि जान सकियो। सरर पानी नपर्दै हुन्थ्यो बाटोमा, त्यही हो, नत्र भने आफूलाई त रेनकोट छ, तर झोला चाहिँ भिज्छ, किनकि झोलालाई रेनकोट छैन। 12:45 12:44 भयो भनेपछि अब यहाँदेखि वालिङ कति छ त्यो त मलाई थाहा छैन, तर म 1 2 2 2:30 बजेसम्म चाहिँ पुग्नै पर्ने हुन्छ, किनभने यो झोलाको त्यो सामान पठाउने गाडी चाहिँ छुट्न सक्छ भन्ने हामीलाई लागिरहेको छ। आमामामा यस्तो दामी देखिएछ हौ बब्बाल यार, हो आमामा कस्तो बवाल देखिएको यार, त्यो भ्यू हेरेर त बादल, आमामा वेट सही हो, दामी दामी, यस्तो बवाल देखिएछ बादल कसम यार आकाशमा। तर यो क्यामेराको एङ्गल मिलेछ मिलेको छैन होइन, भ्यू कस्तो आएको त्यो चाहिँ थाहा छैन मलाई। तर कसम भनेको यार यस्तो बबाल भयो क्या आकाश, क्लाउडी क्लाउडी यस्तो बबाल, पुरा बादलहरू नि यस्तो मिलाएर राखे जस्तो के, टक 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 हेर न माया बबाल देखियो यार। ल हेर मा, यस्तो बबाल देखिएछ कि सही देखिएछ तर यार। थाहा छैन अब क्यामेरा चाहिँ पहिलोचोटि लगाएको, एङ्गल कस्तो आएको के आएको त्यो भन्ने कुरो चाहिँ थाहा छैन होइन। अब जस्तो आए पनि ठिकै आएछ होला, राम्रै आएछ होला भन्ने हामीलाई लागिरहेको छ महाका डक्स। त्यही हो, हाइवेमा फेरि मा कुदाउनुको मजै बेग्लै हुन्छ कि होइन। टक्क लगाएर आफ्नो लेन नछोड्ने, सरर आफ्नो लेनमा हिँड्ने, अगाडिकोलाई हेर्दै हिँड्ने है, अनि बस इन्जोय, आफ्नो राइडलाई इन्जोय हान्ने, इन्जोय हान्ने। त्यसपछि धेरै यताउता बटारिएर होइन फेरि, किनभने पोखरा स्याङ्जाको बाटो फेरि लास्टै साँघुरो छ कि, साँघुरो पनि छ, फेरि यस्तो घुम्ती पनि फ्याट फ्याट आइहाल्छ क्या। अन्त उताबाट फेरि गाडी आएको पनि नदेख्ने खालको के, ड्याङ्गै भइदियो भने त फेरि। अनि त्यही भएर आफ्नो लेन नछोड्ने, लाइनमा हिँड्ने, सरर लगाएर बिन्दास अगाडिको गाडीलाई हेर्दै हिँड्ने, आनन्द मस्त आफ्नो राइड इन्जोय गर्दै बिन्दास। त्यो तर पारीको गाउँमा भनेको चाहिँ खै के हो थाहा छैन मलाई। अनि केटाहरू कस्तो भयो त नि दसैँ तिमीहरूको? आफू त भर्खरै यो झोला सोला प्याक हानेर दसैँ मनाउन हिँड्दैछ, सायद सबैको राम्रै भयो होला दसैँ होइन, त्यही कामना गर्दछु। ढिलै भए पनि सबैलाई ह्याप्पी दसैँ। 2082 सालको विजय दशमीको पावन अवसरमा सबैलाई विजय दशमी तथा दीपावली त आउनै छ नि होइन, दीपावलीको पनि शुभकामना है एकमुष्ट। ल गाइज, अब चाहिँ यो ठ्याक्क फेदी खोला आए जस्तो छ होइन, फाइनल्ली एक्लै फेदी खोला नै आइपुग्यो। तर माया त्यो अघि के भन्छ अरे त्यहाँ त्यो के डाँडा भन्छ है त्यो यार, त्यो बोर्डर होला, कास्की र स्याङ्जाको बोर्डरको डाँडा होला। त्यहाँसम्म यस्तो दामी थियो कि बाटो यार, हो त्यो नयाँ बनाएको हो कि खै के हो कुन्नि, सलल्ल थियो है। त्यहाँदेखि यता आएपछि चाहिँ पुरै यस्तो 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 छ कि खाल्टाखुल्टी यस्तो लचक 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 लचकदार भइरहेको कि त्यो बसलाई हेर न, यस्तो यस्तो छ क्या बाटो निमा गाह्रो। त्यो झोला फेरि अघि धन्नै झरेन हो, के गर्नु, झोला पनि सम्हालिदिन पऱ्यो, हेरिराख्नु पऱ्यो, विचार गर्नु पऱ्यो होइन। फेरि खोला नि यार बजार भइसकेछ यार मस्त। फाइनल्ली फेदी खोला पुल यस्तो उखारे मा यार। खै त ट्राफिकहरू छैन त अनि यहाँ त सुनसान छ त। क्यामेराको ब्याट्री डाउन भयो जस्तो लाग्छ क्या मलाई, किनभने अब यो हिँड्ने बेलामा नै थिएन क्या चार्ज। कति थियो भन्दाखेरि 45-50 समथिङ त्यस्तै कति थियो है। अनि आएर त्यो घरमा के अघि आउने बेलामा चार्जमा चार्ज जोड्यो होला भनेको त महागाडो चार्जै नभई बसिरहेको रहेछ यार। अहिले चाहिँ ठ्याक्क फेरि कसको फोन आयो यार, महागाडो के भन्न लागेको थियो यार, जीवन सारू। 160.50 फुल भयो, फुल टक्क लगाएर अनि त्यो बोतल दिनु, फुल गरिदिन।
50। Bye bye Waling. अब गाउँमा सिधै। पुरा अघि भिडियो बनाएको त महाकाटल स्या, त्यो ब्याट्री डाउन भएर भिडियो भएन यार। गाह्रो छ गाह्रो। 10 सेकेन्ड 10 सेकेन्ड 14 सेकेन्डको पो भइरहेको रहेछ। गाह्रो। अनि अर्को ब्याट्री चेन्ज हानेको। छिटो सकिँदो रहेछ ब्याट्री। मिल्कीमा तेल हाल्न लागेको त मिल्कीमा तेलै नरहेछ। अनि यहाँ हालेँ। त्यसपछि अब वालिङ आएर भरेर अब चाहिँ सिधै गाउँतिर। हो केटा, खोइ मेरो भलग हेर है, माछाले ल होइन साँच्चीकै। केटाहरूले सबले हेर्छ त, तै हो नहेर्ने। माछा मार्न गएको हो कहाँ? साल बाउनी आइसक्यो। अघि मैले यहाँ बोलाएको थिएँ कि देख्दै देखेन, सुइँकेर गयो केटो। ल।
अब निस्किन्ने त होला नि अन्त।
अँ त्यो केटो गइसक्यो।
तिनीहरू रामबाछा होला नि।
अँ राम्रो छ होला।
रामबाछा भेट भएर जाने होला सायद। बुढी रहेछ, झ्याउ हुन्छ तिनीहरूलाई झन्।
ल पर्सि फर्किँदाखेरि फोन गर्छु, भयो भने भेटौँ ल।
ल। ल ल ल ल।
ल गएँ है। सामान त छ नि, छ छ छ छ छ। रामबाछा त्यसपछि गाउँतिर छैन क्या त्यो त। त्यो माछाले सिधै निस्केछ क्या यार। फोन आयो क्या त्यसको, ठ्याक्कै रहेछ। खुला काले ओ साला बाउ कहाँ हो?
म त राम्रो छ।
म नि रामबाछा हो त, कहाँ होस्?
यता यता गाडी ल्याउनुतिर
कता हो गाडी लाउने?
सखाको पसल अगाडि के, सखाको पसल अगाडि के, सखा भयो कि सखा हो,
हँ को सखुवा भन्ने?
सखा
यहीँ हो त, त्यही सखुवाको अगाडि दुईवटा गाडी छ त त्यहाँ। अँ के
त्यसकै अगाडि, दुइटा अगाडि अगाडि।
दुईवटा? ए ल त्यहाँ अगाडि रहेछ साला बाउ।
ऊ यहाँ आउँदैन त।
अहिले मिर्ती देखेको थियो, हरन लाग्यो।
हो र। अन्त गोपर सोपर लाएर हिँडेछ त। अन्त गोपर सोपर लाएर हिँडेछ त।
Somewhere deep down in my heart.
यता छैन भेना, यता भेना होइन बाजे के के पर्छ, पुचै पुचै हिँडिहाल्को
नमस्कार भेना, त्यहाँ के पर्छ भने? नमस्ते नानी, ठिकै छ हौ।
न आला किन त चमचम
लागि पोखरा लागि कहाँ घन्टा दिएन धेरै मोबाइललाई कता गाडी त आन होला नि लाङ्गा लाङ्गा।
पोखरा कि नले हो कि यहीँ रहेछ गाडी।
को हो त नि गाडीमा?
अब यहाँ झ्यामझुम सामान हाल्ने जाने हो क्या सामान आहा। ओइ पैसा रेडी गर है।
खै सामान, खै सामान
उताबाट आएको कि गाडी।
अलिक हिँड्दै गाडी हिँड्नाहरूले।
एउटा मान्छे कति आउने छैन रोकै म सोध।
ल ठिक छ त्यसो भए।